भुपेन्द्र र भुपेन्द्रका सारा परिवारले लगाएको झुटो आरोपको पर्दाफास। बिचरा भुन्टी इमान्दार र सोझी हुँदा हुँदै पनि यिनीहरूले झुटो आरोप लगाएर भुन्टीलाई दोषी ठहर्याउँदै जेलसम्म पठाउने प्लान बनाएको थियो। तर आज भने भुन्टीले साबित गरेर देखाइदिइन् कि भुन्टी निर्दोष छिन् भनेर कसैले फसाउन खोजिरहेको छ। भुन्टीको परिवारलाई झगडा बनाएर भुन्टीको परिवारमा अशान्ति छाएको हेर्ने मान्छेहरू धेरै छन् भन्ने कुराको विश्वास भने भुन्टीलाई पहिलादेखि नै थियो। तर कहाँबाट र कसले कस्तो तरिकाले हाम्रो परिवारलाई ह्यान्डलिङ गरिरहेको छ अर्थात् परिचालन गरिरहेको छ, को मार्फत के भइरहेको छ भन्ने कुराको भने पुष्टि भइसकेको थिएन। तर आज भने भुन्टीले यथार्थ आफ्नै आँखा अगाडि छिमेकीकै मुखबाट छिमेकीले फोन गरिरहेको कुरा थाहा पाइन्। तर सारा कुरा थाहा पाइसकेपछि भुन्टीले आफू गलत नहुँदा नहुँदै पनि किन परिवारले मेरो कुरालाई विश्वास गरिरहेको छैन र मेरो श्रीमानले पनि किन विश्वास गरिराख्नु भएको छैन भनेर धेरै तनावमा थिइन्। तर अहिले भने यथार्थ कुरा छर्लङ्ग भयो। आखिर भुन्टी बाहिर घरबाट बाहिर ननिस्किने भुन्टीको कुरा टोल र गाउँभरि कसरी छरियो र कसरी भुन्टी दोषी हो भन्ने कुराको प्रमाणित गराउन खोजिरहेका थिए भीम र भूमिका भन्ने यहाँबाट थाहा हुन्छ। र जे होस् ढिलै भए पनि भुन्टीले आफ्नो न्याय भने पाउने पक्का भयो, किनकि भुन्टीले आफैले थाहा पाइन् कि कोबाट कसरी यस्तो कुरा भइरहेको छ र अब के हुन्छ भन्ने कुरा। अब भुन्टीले भने त्यो मान्छेलाई त्यतिकै भने छोड्नेवाला छैनन्, किनकि भुपेन्द्र पनि पसल गइसकेका छन् अर्थात् आफ्नो मार्केटमा गइसकेका छन्। तर यता भुन्टीले भने सारा कुरा पत्ता लगाइसकेकी छिन्। अब तर भुन्टीले सारा कुरा बताए पनि परिवारका केही सदस्यहरूले भने मान्नेवाला छैनन्। त्यसमा भुपेन्द्र र भुपेन्द्रका भाइ र बहिनी पर्नेछन् अनि सासू आमा अर्थात् बालकुमारी पनि। यिनीहरूकै कारण आज भुन्टीलाई यातना र तनाव भने यतिसम्म भइरहेको छ कि सायदै त्यो कसैले कसैलाई गर्दैन र दिँदैन होला सायद। तर यतिन्जेलसम्मको यातना र कष्टहरू सहँदै भुन्टीले कति दुःख कष्ट सहेकी छिन् भन्ने कुरा हामीलाई थाहा छ। उता भुन्टीको आमा भने हस्पिटलमा छटपटाइरहेकी छिन्, तर उता उपचार गर्ने पैसा भने न टोकलेसँग छ न त भुन्टीसँग नै। भुपेन्द्रसँग केही पैसा भए पनि भुपेन्द्रले आफ्नी श्रीमतीका परिवारलाई भने हेर्नसम्म मानेका छैनन् भने सहयोग कसरी गर्छन् होला त? अब भुन्टीले आफ्नो गल्ती नै नगरेको आरोपको पर्दाफास कसरी गर्छिन् होला त? र आफ्नी आमाको उपचार कसरी गर्छिन् होला त? र टोकले र पूर्णिमाको सम्बन्ध पुनः कसरी सुचारू होला त? र भुन्टीले सुख पाएको हामी सबै हेर्न चाहन्छौँ।